यो देशका महान क्रान्तिकारी नेता प्रचण्डले एउटा उनकै पार्टीको कार्यक्रममा बोल्दै अहिलेको रासपाको सरकार धेरै समय रहे र यसले यसरी नै भ्रष्टाचार विरुद्धका अभियानहरू चलाए आफ्नो भविष्य अन्धकार रहने र आफ्नो भविष्य सुनिश्चित नरहेको भन्ने अभिव्यक्ति दिइरहेको सुने। यिनै प्रचण्ड हुन् यो देशलाई एसियाकै सबैभन्दा धनी राष्ट्र बनाउने अभियान लिएर हिँडेका। यिनै प्रचण्ड हुन् यो देशलाई सिङ्गापुर बनाउँछु भन्दै हिँडेका। यिनै प्रचण्ड हुन् यो देशमा 10 वर्षे जनयुद्ध नामक आतंक फैल्याएर 17,000 आम नेपालीको हत्या गरेर ती आम नेपालीको भविष्य अन्धकार बनाउने र हजारौं हजार सोझा साझा नेपालीलाई उज्जवल र सुनिश्चित भविष्यको लागि भन्दै जनयुद्ध नामक आतंकमा फसाएर उनीहरूको र उनीहरूको सम्पूर्ण परिवारको भविष्य बर्बाद गरेर हजारौं हजार लडाकुहरू आज पनि अङ्गभङ्ग भएर शरीरभित्र गोलीको छर्रा बोकेर एउटा दर्दनाक जीवन जिरहेका छन्। उनीहरू पनि आफू र आफ्नो सन्तानको उज्जवल भविष्यको लागि त्यो लडाईँ र त्यो आतंकमा होमिएका थिए। तर हजारौं हजार नेपालीको हत्या र हजारौं हजार ती लडाकुहरू अङ्गभङ्ग भएर बसेका आफ्ना सन्तानको भविष्यका लागि भनेर प्रचण्डले विशुद्ध आफू र आफ्ना सन्तानको भविष्यदेखि बाहेक कसैको भविष्य पनि हेरेनन्। आज यो सरकारले भ्रष्टाचार विरुद्धको अभियान चलाइराख्दाखेरि प्रचण्डको रुवाबासी छ। लाग्छ अहिले प्रचण्डलाई एक घण्टा बिताउनका लागि वर्षौं वर्ष बिताए जस्तो अनुभूति भइरहेको होला। देशमा आमूल परिवर्तन गर्ने भन्दै यो देशलाई 10 वर्ष गृहयुद्धमा धकेलेर भारतको सहारा लिएर यो देशमा अरबौं अरब रुपियाँका भौतिक संरचना नष्ट गरेर यो देशका सैकडौं ब्याङ्कबाट अरबौं अरब रुपियाँ लुटेर भारत लगेर भारतमै हतियार किनेर भारतबाटै हतियार ल्याएर यी प्रचण्डले यो देशका लाखौं लाख जनताको भविष्य अन्धकार बनाएका छन्। आज भ्रष्टाचारले भुँडी फुट्ने गरी खाइसके पछाडि त्यही भ्रष्टाचार विरुद्धको अभियान देखेर यिनीहरू तर्सिरहेका छन्, यिनीहरूको रुवाबासी चलिरहेको छ। गरिब र सर्वहारा वर्गको मसिया भन्दै यो देश लुट्न पल्केका लुटेराहरू आज यो सरकारको भ्रष्टाचार विरुद्धको अभियान देखेर हाहाकारमा छन्, रुवाबासीमा छन्। देश र जनतालाई उज्जवल भविष्यको आश्वासनको पोको थमाएर सधैँभरि देश लुट्न पल्केका यी लुटेराहरू अहिले सरकारको एक्सन देखेर त्राहिमाम त्राहिमाम भएका छन्। यिनीहरूलाई कहाँ जाउँ, कहाँ लुकौँ, कहाँ भागौँ भएको छ। सर्वहारा वर्गको नेता भन्ने, अकुत सम्पत्ति राष्ट्रको ढुकुटीबाट लुट्ने, आफू र आफ्ना सन्तानको भविष्य उज्जवल बनाउने, लाखौं लाख नेपाली जनताको भविष्यमाथि खेलबाड गर्ने, हजारौं हजार सक्षम कार्यकर्ता हुँदाहुँदै आफ्नी छोरीलाई मतपत्र च्यातेर भए पनि महानगरपालिकाको मेयर बनाउने, अर्की छोरीलाई आफ्नै स्वकीय सचिव बनाएर यो देश लुट्ने लाइसेन्स दिने, आफ्नी बुहारीलाई सांसद र मन्त्री बनाउने, आफ्ना भाइलाई राष्ट्रसभाको अध्यक्ष बनाउने, सर्वहारा वर्गको नेता भन्ने अनि आफ्नी नातिनीको बिहेमा करोडौं करोड रुपियाँ खर्च गरेर 5 स्टार रिसोर्टमा आफ्नी नातिनीको बिहे गर्ने अनि यिनीहरू देश र जनताको भविष्य उज्जवल पार्न हिँडेका यिनीहरू सर्वहारा वर्गका क्रान्तिकारी नेता भन्छन् आफूले आफूलाई। बिचौलिया र दलाल मार्फत आएको करोडौं करोडको मदिरा पिउने, मदिरा पिएर 5 स्टार रिसोर्टको बाथरुममै गएर ढल्ने अनि यस्ता व्यक्तिहरू यो देशको सर्वहारा वर्गका नेता भन्छन्। आफूले आफूलाई वामपन्थी भन्छन्, आफूले आफूलाई माओको शिष्य भन्छन्। अनि यस्ता व्यक्तिमाथि यो राज्यले छानबिन नगरे कसलाई छानबिन गर्ने? शोषित पीडित गरिब सर्वहारा वर्ग र सुकुम्बासी वर्गको हामी नेता हौँ, हामी मसिया हौँ, यी सबैको हामी उद्धार गर्छौँ, हामी कम्युनिस्ट हौँ भन्दै यो देश लुट्न पल्केका यस्ता लुटेराहरूलाई सकेसम्म छिटो यो सरकारले छानबिन अगाडि बढाएर यिनीहरूलाई कालकोठरीमा झाक्नुपर्छ। प्रचण्ड र अरू वामपन्थी नेताहरू जति छन् यी वामपन्थी नेताहरूलाई सकेसम्म छिटो जाँच गरेर यिनीहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। साथीहरू, प्रचण्डले यो देश लुटेर अकुत सम्पत्ति यदि नकमाएको भएदेखि यो छटपटाट किन, यो रुवाबासी किन? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, साथै घन्टीको बटन दबाइदिनुहोला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।